दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। आज पनि हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर विभिन्न व्यक्तिहरूका अभिव्यक्ति, समसामयिक घटनाक्रम सँगै उपस्थित भएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी राख्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज शोक दिवस मनाइएको छ। जेएनजीको आन्दोलन र आन्दोलनमा मृत्यु भएका तमाम जेएनजी सुरक्षाकर्मी लगायतका आम नागरिकहरूले जतिले ज्यान गुमाए उनीहरूको सम्झनामा आज शोक दिवस मनाइएको छ। राष्ट्रिय झण्डा झुकाइएको छ, सार्वजनिक बिदा समेत दिएको अवस्था छ। खास गरी सिंहदरबार स्थित सरकारी कार्यालय, कूटनीतिक नियोगकामा राखिएका झण्डा आधा झुकाइएको छ। त्यसैगरी अन्य क्षेत्र पनि आज बिदा दिएको छ, अर्थात् सार्वजनिक बिदा दिएको छ। सरकारले जेएनजी आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको मार्फत शोक व्यक्त समेत गरेको छ। सरकारले शोक दिवसमा सार्वजनिक बिदा समेत दिएको हो र यो बिदा सोमबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो र जेएनजी आन्दोलनमा ज्यान गुमाएकाको शोकमा राष्ट्रिय शोक दिवस मनाउने निर्णय बमोजिम आज शोक दिवस मनाइएको छ र देशभर झण्डा झुकाइएको छ, सार्वजनिक बिदा दिएको छ। यो त भयो जेएनजीको आन्दोलन र आन्दोलन पछि भड्किएका विभिन्न घटनाक्रम र ज्यान गुमाउने जेएनजी लगायतका सम्पूर्ण नेपालीहरूको जो ज्यान गुमाए उनीहरूको सम्झनामा शोक दिवस मनाइएको छ। अर्कोतर्फ आज मन्त्रीहरूले संसद भवन निरीक्षण गरेका छन्। जेएनजीको आन्दोलन र प्रदर्शनका क्रममा संसद भवनमा समेत क्षति पुगेको थियो, संसद भवनमा आगजनी भएको थियो। त्यो आगजनीको अवस्था र त्यहाँको अहिलेको अवस्थाको बारेमा बुझ्नका लागि मन्त्रीहरू संसद भवन परिसरमा पुगेका थिए। उनीहरूले संसद भवन बाहिर र भित्रको अहिलेको अवस्था र यसको पुनर्निर्माणका विषयमा चासो समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, यो जेएनजीको प्रसङ्ग भयो। यता राजनीतिक दलहरू बिस्तारै फेरि उठ्न थालेका छन्, नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। आफ्ना घर, पार्टी कार्यालय लगायतका ठाउँहरूमा समेत उनीहरू निरीक्षणका क्रममा पुग्न थालेका छन्। जेएनजीले जुन उद्देश्य राखेर आन्दोलन गरेको थियो त्यो आन्दोलन जायज भएको उनीहरूले प्रतिक्रिया दिएका छन्। यद्यपि उनीहरूको आक्रोश जेएनजीका नाममा भएको विध्वंसप्रति केन्द्रित रहिरहेको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले जसरी अभिव्यक्ति दिइरहेका छन्, नेताहरू जसरी बोलिरहेका छन्, उनीहरूको बोली सुन्दै गर्दा र उनीहरूका अभिव्यक्तिले प्रष्ट झल्काइरहेको छ कि जेएनजीको जुन उद्देश्यको प्रदर्शन थियो त्योभन्दा निकै बाहिर पुगेर यो विध्वंस मचिएको हो र यो विध्वंस मचाउनेहरू शक्तिहरू र व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने र कानुनी दायरामा ल्याउनु पर्ने उनीहरूले अभिव्यक्ति दिइरहेका छन्। यता प्रतिनिधि सभा विघटन भइसकेको छ, राष्ट्रिय सभा पनि यो अधिवेशन अन्त्य भएको छ। यो अवस्थामा प्रतिनिधि सभा र राष्ट्रिय सभामा पुगेका विभिन्न विधेयकहरूको अवस्था के हुन्छ त? अब यी विधेयकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा नयाँ संसद आइसकेपछि मात्रै यसका प्रक्रियाहरू अगाडि बढ्छन् त? चासोको विषयमा रहेको छ र यो विषयमा आज हामी संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको अभिव्यक्ति समेत देखाउने प्रयत्न गर्छौं। त्यसैगरी अर्को महत्त्वपूर्ण र ओझेलमा पारिएको कुरा, यो आन्दोलनले पर्यटन क्षेत्रमा कस्तो असर गर्यो? पर्यटकहरू केही नेपालमा थिए, केही नेपाल आउने तर्खरमा थिए र यो सिजन त अझै पर्यटक नेपाल आउने सिजन नै हो। यो जेएनजीको प्रदर्शनले पर्यटन क्षेत्रमा समग्रमा कस्तो असर पर्यो र पर्यटन क्षेत्र अब कसरी उठ्न सक्छ, यो विषय पनि आज हामी उठान गर्ने प्रयत्न गर्नेछौँ। साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो पनि सुन्ने प्रयत्न गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
ए हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म धनुषाबाट महादेव महतो।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
अब मेरो दुई तीनवटा विचार के छ भन्नुहुन्छ भने नि हजुर, अहिले हाम्रो यस्तो अवस्थामा तीनवटा मन्त्री मण्डलमा तीनजना मन्त्री हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यसमा सबभन्दा पहिला म घिसिङजीलाई धेरै धेरै धन्यवाद के दिन्छु भन्नुहुन्छ भने उहाँले पैसा उठाउनु सक्नुहुन्छ सक्नुहुन्न त्यो भोलिको कुरो अब के हुने हो त्यो थाहा छैन, तर यति आँट त गर्नु भने जुन त्यो विद्युतको पैसा बाँकी छ त्यो पैसा उठाउँछु भनेर त भाषा त बोल्नुभयो उहाँले, त्यसको लागि मेरो धेरै धेरै धन्यवाद छ। अब अर्थमन्त्रीपट्टि जान्छु म। अर्थमन्त्रीज्यूले पनि जुन आफ्नो वक्तव्य दिनुभएको छ, गाडी नलिने, तलब नलिने, भत्ता नलिने, त्यो पनि एउटा राम्रो कुरो हो। र त्योभन्दा संवेदनशील हजुर कुरो के छ भन्नुहुन्छ भने नि, जुन अहिले प्रदेशको हजुरको नेताहरूको जति बेरुजु छ नि हजुर,
हजुर।
त्यो बेरुजुमा अलिकता होइन उहाँले धेरै धेरै ध्यान दिनुपर्ने हुन्छ। किनभनेदेखि के भन्छ हरेक नेताले के भन्छ, जनताको जनताको, त त्यो अरब खरब जुन पैसा बेरुजु गरेको छ के नेपालको जनताले बेरुजु गरेको हो? सबै नेताले र ठुल्ठुला कर्मचारीले बेरुजु गरेको छ होइन। अर्थमन्त्रीज्यूसँग मेरो अनुरोध छ त्यो बेरुजुको लागि चाहिँ उहाँले राम्रो कदम चालेर त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुहोस् उहाँले, म त्यो एउटा सुझाव र सल्लाह दिन्छु। अब अर्को कुरो गृहमन्त्रीज्यूलाई मेरो एउटा सल्लाह के छ भनेदेखि अब हुन त हामीले भनेको कुरो लागू हुन्छ भन्ने ग्यारेन्टी त छैन, तर सुझाव र सल्लाह के दिन्छु भन्नुहुन्छ भनेदेखि 17,000 जुन मान्छे मारेर यो व्यवस्था जुन पल्टायो नि, के जनताले उपयोग गरेको हो?
हजुर।
के उपयोग गरेको छैन। त्यो सबै चाहिँ त्यो बलौटामा पानी खन्याएको हो। अर्को कुरो हजुरको यो अहिले आन्दोलन भयो, यो 72-73 जना जुन मान्छे मरेको छ र हजारौं मान्छे घायल भएको छ नि, के 72 जना संविधानमा लेखेको छ घुँडाभन्दा माथि गोली ठोक्नुलाई? 72 जना मान्छे मार्नुलाई आदेश दिएको छ? नेपालमा के त्यो विद्यार्थीहरूसँग के तोप र बन्दुक र गोला थियो, उडाइदिने थियो? त्यसको चाहिँ एउटा राम्रोसँग विचार हुनु पर्यो होइन, राम्रोसँग विचार हुनु पर्यो। र अर्को कुरो म गृहमन्त्रीज्यूलाई के भन्छु भन्नुहुन्छ भनेदेखि सशस्त्र जनपदको चाहिँ मनोबल तोडिसक्नुभयो यो व्यवस्थाले, भागाभाग भयो, सबै कुरो भयो, सबै हजुरको स्ट्यान्ड छोडेर भाग्यो, चौकी छोडेर भाग्यो, दुईजनाको मनोबल टुटिसकेको छ। अब तेस्रो अङ्ग भनेको हाम्रो नेपालमा आर्मी हो। मेरो गृहमन्त्रीज्यूसँग अनुरोध छ, रिक्वेस्ट छ, कुनै पनि हालतमा आर्मीको मनोबल तपाईँले नटुटाउनुहोस् होइन। अब अहिले 8 जना मन्त्रीमण्डल गठन हुनु बाँकी छ होइन। 8 जना मन्त्रीमण्डल गठन भएर चाहिँ दायाँ बायाँ पार्टीले सलबलाएपछि तपाईँले चाहिँ आर्मीलाई देश जिम्मा लगाउनुहोस्। तपाईँहरूले सक्नु हुन्न भनेदेखि मेरो त शुभकामना छ, तपाईँहरू सक्सेस हुनुहोस् होइन, राम्रो यो देश गतिमा लानुहोस्। तर सक्नुहुन्न भनेदेखि हजुरको आर्मीको मनोबल चाहिँ नतोड्नुहोस्, कुनै पनि हालतमा, कुनै पनि हालतमा नतोड्नुहोस्।
हस्।
सक्नुहुन्न भनेदेखि आर्मीलाई जिम्मा लगाउनुहोस्, आर्मीले आफ्नो सिस्टममा देश चलाउँछ। एउटा त्यो कुरो भयो। अब अर्को कुरो, हिजो त तपाईँको फोनै लागेन, धेरै बिजी भयो। हाम्रो प्रचण्डजीले वक्तव्य एउटा दिनुभएको छ, योभन्दा पनि ठुलो अफिस बनाउने, राम्रो कुरो हो। उहाँले अफिस बनाउन्, तर अफिस यस्तो बनाउन् कि 3-4वटा हेलिकप्टर त्यो पार्टी अफिसमा राख्नेलाई, किनभनेदेखि अब सबै त खराटै खराट छन्, भोलि देशमा के हुन्छ त्यहाँबाट उड्नुलाई सजिलो हुन्छ। उहाँले त 17,000 खाएर त चाहिँ पोजिसन ठिक गरिसक्नुभयो होइन, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भनेदेखि अहिलेको गृहमन्त्रीज्यूले जुन यति मान्छे मार्यो नि, के संविधानभित्र बसेर हो? यो गणतन्त्र र हजुरको यो व्यवस्था जुन आएको छ के छ बाहुनको लागि मात्रै आएको हो? 17,000 मान्छे मर्दाखेरि कतिवटा बाहुन मरेको छ? अहिले पुलिस प्रशासनको 3-4 जना मान्छे मरेको छ, के बाहुन हुन्? अहिले 72 जना मरेको छ, के सबै बाहुन हुन्? कुर्सी जति बाहुनलाई चाहिने र चाहिँ बलिको बोका जनतालाई बनाउने। अर्को मन्त्रीमण्डलमा अरू जात भएपछि हजुरको तुरुन्तै चाहिँ बर्खास्त हुने, बाहुन चाहिँ कुर्सी झुन्ड्याएर बस्ने, यही हो चाहिँ यो प्रजातन्त्रको। त्यसले गर्दाखेरि यो के गरी समाधान हुन्छ उहाँहरूको जिम्मेवारीमा यो हजुरको आएको छ। यो राम्रो तरिकाले हजुरको चाहिँ यो व्यवस्थापक होस्, त्यति मात्रै मेरो भनाइ छ। यसमा चाहिँ हजुरको चुक्यो भनेदेखि के हुन्छ भनेदेखि धेरै बेइज्जती हुन्छ। यो धेरै मान्छे मरेको छ, अहिले 74 जना चाहिँ मर्नु भएको छ। भोलिको दिनमा 500,000 मर्ने अवस्था नहोस्। अहिलेको गृहमन्त्रीजीसँग अनुरोध छ, सक्नुहुन्न भनेदेखि हजुरले आर्मीले जिम्मा देश लगाएर आर्मीले आफ्नो सिस्टममा चलाउनुहुन्छ, तर आर्मीको चाहिँ हजुरको मनोबल कुनै पनि हालतमा नटुटोस् भनेर मेरो अनुरोध भन्नुहोस् या रिक्वेस्ट भन्नुहोस्। अब हामी त त्यति जान्ने मान्छे होइन हजुर, तर अब जति कुरो हामीले भनेको छु अब त्यो ठिक छ कि बेठिक छ त्यो कुरो मलाई आफै थाहा छैन, तर जति कुरो मैले भनेको छु यो सम्बन्धित निकायसम्म यो कुरो पुगोस् र यसमा हजुरको स्टेप लिएर राम्रोसँग चाहिँ हजुरको यो व्यवस्था होस्, त्यति हजुर भन्ने मैले।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। महादेवजी, यहाँले भने जस्तै तपाईँ हामीले निरन्तर खराब विरुद्ध खबरदारी गर्ने हो, झकझक्याउने काम आम जनताको हो, जनता सँगसँगै सञ्चारकर्मीको पनि हो। हामी निरन्तर खबरदारी विरुद्ध बोल्नुपर्छ, आँट्नुपर्छ र जबसम्म खबरदारी खराब विरुद्ध गरिँदैन तबसम्म उनीहरूलाई थप प्रोत्साहन मिल्छ। त्यसैले निरन्तर रूपमा सही कामलाई सही र खराब कामलाई खराबको रूपमा यहाँहरूले हामीहरूले चित्रण गरिदिनै पर्छ, खबरदारी गरिदिनै पर्छ। उहाँले विशेष गरी अहिलेका तीन नयाँ मन्त्रीहरू जसबाट केही अपेक्षा र आशा गरिएको छ, यी मन्त्रीहरूलाई उहाँले केही सुझाव दिनुभएको थियो। ऊर्जा मन्त्रीलाई बक्यौता उठाउन सफल हुनुहोस् भनेर उहाँले सुझाव दिनुभएको थियो। अर्थमन्त्रीले जुन शैलीबाट काम गरिरहनु भएको छ त्यो शैलीको प्रशंसा गर्दै प्रदेशमा देखिएको बेरोजु कम गर्नका लागि उहाँले कदम चाल्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो र गृहमन्त्रीलाई समेत उहाँले सुझाव दिनुभएको थियो। जसरी 17,000 मान्छे मारेर यो परिवर्तन आयो, अहिले 73 जना 74 जनाको मृत्यु हुँदै गर्दा योभन्दा बढी क्षति हुन नपरोस् नहोस्, यसका लागि गृहमन्त्री चनाखो हुनुपर्छ र नेपाली सेनासँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो र प्रचण्डमाथि केही आक्षेपको शैलीमा उहाँले पार्टी कार्यालयमा 3-4वटा हेलिकप्टर अट्ने ठाउँ नै बनाउनु पर्छ, भाग्न सजिलो हुन्छ भनेर उहाँले व्यङ्ग्यात्मक शैलीमा चेतावनी दिनुभएको थियो। दर्शकबिन, हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो टासी शेर्पा, ताप्लेजुङको ओलाङचुङगोलाबाट।
हजुर हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
यो मेरो विचारमा चाहिँ अब अहिले जुन जेनजीले आन्दोलन गर्यो नि, अब यो फेरि उनीहरूको अहिले प्रदेश खारेजीको माग छ नि, यो प्रदेश चाहिँ खारेज हुनैपर्छ, किनभने प्रदेशको योजना सबै किनबेच हुन्छ तपाईँको यहाँ नेपालमा। म तपाईँको ताप्लेजुङको ओलाङचुङगोलामा बस्छु, यो तपाईँको पूर्वको सबैभन्दा दुर्गम ठाउँ हो।
हजुर
अब यहाँ तपाईँको प्रदेशको एक दुईवटा योजनाहरू पहिला आएको थिए होइन, 30 लाखको भवन यहाँ हामीले 4 लाखमा बनाउन सक्ने खालको 30 लाखको भवन यहाँ स्थानीयले 4 लाखमा बनाउने योजनाभन्दा त्यो 30 लाखको योजना कम छ क्या तपाईँको।
हजुर।
त्यस्तोहरू सबै त्यो सबै सेटिङमा आएर तपाईँको प्राविधिकले पनि सबै पास गरिदिन्छ तपाईँको। यो त सबै प्रदेशको जति पनि योजना मैले देखेको, यहाँ एउटा खानेपानी योजना छ तपाईँको, 30 लाखको खानेपानी योजना छ तपाईँको। त्यो 30 लाखको खानेपानी तपाईँको 3 वर्ष भयो अझैसम्म सम्पन्न भएको छैन तपाईँको। जबकि हामीले त्यो बनाउने हो भने 5 लाखमा हामी सम्पन्न गर्थ्यौँ, स्थानीयले बनाउने हो भने। अब त्यो प्रदेशको योजना तपाईँको। अर्को तपाईँको प्रदेशको योजना कस्तो खालको छ भने तपाईँको डिपिआर गर्नलाई 5 लाख रुपियाँ छुट्याइदिएछ, योजना पनि 5 लाखको, 5 लाख डिपिआर 5 लाख योजना, त्यो पनि यसपालि सम्पन्न भएको छैन। अब प्रदेशको स्थिति त्यस्तो छ तपाईँको। यो सबै योजनाहरू किनबेच सेटिङ हुन्छ। अब तपाईँ अहिले जुन जेनजीले भ्रष्टाचार सम्बन्धी तपाईँको जुन यो चाहिँ करप्सन विरुद्ध आन्दोलन गरेको थियो नि तपाईँको, अहिले सङ्घ त सङ्घ हो तपाईँको, यो चाहिँ तपाईँको प्रदेशकोहरूलाई पनि अहिले तपाईँको सिंहदरबारमा जसरी आगो लाग्यो नि, अब जनताले यस्तै रहनु हो भने तपाईँ प्रदेश कार्यालय पनि सबै आगो लगाइदिनुपर्छ। किनभने यहाँ सबैभन्दा ठुलो भ्रष्टाचार प्रदेशमा छ तपाईँको। सबै योजना सेटिङ किनबेच तपाईँको नेताले ल्याएर कति फिर्ता दिने कति पर्सेन्ट दिने सब यो प्रदेशको योजना यसरी चल्छ तपाईँको। हामीले 4 लाखमा सम्पन्न गर्न सक्ने योजनाहरू उनीहरूले 30 लाख लगाइरहेछ तपाईँको। अब यो त स्थानीय हामीले थाहा पाएको योजना के अरे करप्सन भएको यति हो। अब थाहा नपाएर त यिनीहरूले कति तपाईँको भ्रष्टाचार गरेको छ तपाईँको। यो छानबिन चाहिँ हुनुपर्छ। यो प्रदेश खारेज भएन भने नेपाल तपाईँको कङ्गाल हुन्छ तपाईँको।
हस्, धन्यवाद।
प्रदेशमा यति भ्रष्टाचार छ।
दर्शकवृन्द, हामीसँग ताप्लेजुङको ओलाङचुङ गोलाबाट टासी शेर्पा हुनुहुन्थ्यो। उहाँले विशेष गरी अहिले जुन उद्देश्यका साथ जेएनजीले यो परिस्थिति निर्माण गर्यो, उनीहरूले गरेको जुन परिवर्तनको अपेक्षा थियो, त्यो परिवर्तनको अपेक्षाभित्र प्रदेश खारेजीको अपेक्षा पनि थियो र साँच्चै नै सबैभन्दा अहिले भ्रष्ट देखिएको निकाय भनेको प्रदेश छ। प्रदेश सभा अथवा प्रदेश संरचना खारेज गरिनुपर्छ भन्ने उहाँले माग उठाउनु भएको थियो। साथसाथै सेटिङमा प्रदेशका अधिकांश योजनाहरू सेटिङमा पर्ने गरेको, जुन आफ्नो स्थानीय तहमा प्रदेश अन्तर्गतका योजनाहरू परिरहेका छन्, ती योजनाहरू सबै सेटिङका आधारमा परेका योजनाहरू छन्, यसलाई खारेज गरिनुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यति बेला फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्ते। अब मेरो नाम चाहिँ बाल गोपाल शिवाकोटी।
हजुर
म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31बाट बोल्दैछु तपाईँको टेलिभिजनमा।
हजुर हजुर
अब यो तपाईँको अहिलेको सन्दर्भ छ प्रदेशको यो विकास बजेटको बारेमा, होइन?
हजुर
अब यो के छ भने भर्खरै एकजना मभन्दा अगाडिको पूर्ववक्ता साथीले पनि यो कुरोलाई निकाल्नु भएको छ। म पनि प्रदेशबाट आएको बजेटहरू कार्यान्वयन गर्ने सिलसिलामा अघिल्लोचोटि मेरो प्रदेशको सांसद सुरज चन्द्र लामिछानेबाट प्राप्त बजेटलाई म आफै पनि कार्यान्वयन गर्ने, अब उपभोक्ता समितिबाट काम गर्ने पनि मान्छे हो, होइन? भर्खर भर्खर मैले काम पनि गरेको छु। अनि एउटा साथीले खानेपानीको बारेमा यति पैसा आउँछ, डिपिआर यसरी तयार हुन्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर भनिरहँदा मैले पनि आफ्नो काम गर्दाको अनुभव त्यहाँ रियलाइज गरिरहेको थिएँ क्या। मेरो फोन लाग्छ कि लाग्दैन भन्ने मलाई कौतूहलता पनि थियो। तपाईँको टेलिभिजनमा लगभग मैले 4-5 चोटि नै पनि यो चाहिँ अन्तर्संवाद गरिरहेको छु।
हजुर
लकडाउनको बेला पनि मैले धेरै गरेको थिएँ। अब कुरा के छ भने प्रदेश खारेजीको माग, प्रदेशमा बजेट पठाउँदाको माग, भर्खरै एकजना साथीले भन्नुभयो डिपिआर तयार गर्न, त्यो कार्यान्वयन गर्दा 5 लाख रुपियाँ डिपिआर तयार गर्न र त्यसलाई कार्यान्वयन गर्दा अर्को गर्दाखेरि लगभग 20-25 लाखको बजेट आउँछ भने 5-10 लाख चाहिँ यतिकै यतिकै तपाईँको यताउता गर्दा गर्दा यिनीहरूले सिद्ध्याउँछन्, होइन? एक नम्बरमा मलाई लाग्छ यो प्रदेश नै ठिक छैन भन्ने लाग्छ।
हजुर
केन्द्रीय तवरबाट टेन्डरबाट गरेको काम जति उपयुक्त हुन्छ, होइन, यो उपभोक्ता समितिले गर्ने, प्रदेशबाट आएको यो यसरी आएका बजेटहरू, यसले गर्दा राज्य चाहिँ अलिकति खतरामा गएको, यो चाहिँ अलि आमूल परिवर्तन हुन नसकेको, भ्रष्टाचार चाहिँ तपाईँको व्याप्त भएको मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ। भर्खरै मैले प्रदेशबाट ल्याएको बजेटले मेरो एउटा संस्थामा काम गर्दा।
हजुर हजुर
अब अहिलेको लेटेस्ट कुरो म तपाईँलाई गर्छु। अब हाम्रो महानगरको चाहिँ अब हिरो हुनुहुन्छ हाम्रो बालेन शाह, उहाँले काठमाडौँ महानगरपालिकालाई दिएको उपभोक्ता समितिले गर्ने अनि वडालाई चाहिँ 10 लाख मध्येबाट गर्ने, त्योभन्दा बढी चाहिँ वडालाई अधिकार नभएको, त्योभन्दा बढी जानु पर्यो भने टेन्डर प्रक्रियामा जानुपर्ने। अब अहिले हामीले फेरि यही ठाउँमा अर्को एउटा काम गर्दैछौँ, 10 लाख वडाले विनियोजन गरेको छ, होइन? त्यो 10 लाख विनियोजन उसले गर्दा मैले आफ्नो प्राविधिकलाई लिएर आएँ।
त्यहाँ मैले चाहिँ अघिल्लोचोटि बजेट माग गर्दा ढुङ्गाहरू छाप्नुपर्छ भन्ने एउटा संस्थाको लागि बजेट माग गरिरहँदा उहाँहरूले बजेट ढुङ्गाको लागि भनेर 10 लाख रुपियाँ छुट्याउनु भयो। त्यो हामी उपभोक्ता समितिबाट गर्दैनौँ। यो चाहिँ अब नगरपालिकाको त्यो तपाईँको स्रोत साधन जुटाएर उनीहरूले टेन्डर प्रक्रियामा त्यो 10 लाखको 8 8.5 लाखको जसले अलिकति घटाघटमा टेन्डर पार्छ तिनीहरूलाई दिने एउटा प्रावधान छ होइन। तर हाम्रो समितिले त्यो अहिले ढुङ्गा चाहिँ आवश्यक भएन, 72को भैँचालोले चाहिँ त्यो हाम्रो एउटा बिल्डिङमा अलिकति क्षति पुर्यायो हुनाले अन्डरग्राउन्डमा चाहिँ त्यसलाई सेरवाल दिएर अलिकति काम गर्नुपर्छ भन्दा भन्दा फेरि अर्को टर्ममा चाहिँ बजेट माग्ने कोसिस हाम्रो संस्थाले गर्यो। त्यसमा चाहिँ प्राविधिकहरू आएर त्यहाँ हेर्ने ओर्ने काम भयो। प्राविधिकले के भन्छ भने त्यो जुन सेरवाल गर्नुपर्ने जुन काम छ त्यसलाई भत्काएर फेरि गर्नुपर्दा चाहिँ यो 10 लाखले पुग्दैन, योभन्दा बढी गर्दा हामी टेन्डर प्रक्रियामा जानुपर्छ। तपाईँलाई 10 लाख छुट्याएको पैसा चाहिँ हामीले चाहिँ काम गर्दाखेरि चाहिँ अब एउटा चाहिँ बजेट चाहिँ स्वीकृत भएर आएको चाहिँ अर्कोमा जानु हुँदैन भनेर भनिरहँदा अब त्यो ट्र्याकमा जाँदा त्यो विभिन्न सिलसिलामा जाँदा अब त्यो पैसाले पुग्ने नपुग्ने त्यो आफ्नो खालको फाँट छँदैछ। तर समग्र रूपमा भन्नुपर्दा यो जुन अहिले चाहिँ प्रादेशिक हिसाब किताबले बजेट विनियोजन भएर उपभोक्ता समिति मार्फत जाने, त्यसलाई अलिकति ठुलो बनाउनु पर्यो भने टेन्डर आह्वान गर्नुपर्ने, जुन एउटा डिपिआर तयार गर्नुपर्ने, यो जुन मनस्थिति छ, म लगभग 15-20 वर्षदेखि यो टोलमा बसेर विभिन्न खालका समुदायहरूसँग काम गरेर काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण विभिन्न क्षेत्रमा बसेर मैले काम गरिरहँदा मेरो आफ्नो अनुभवले के चाहिँ रियलाइज गर्छ भने यसरी टुक्रै बजेट यसरी लिएर आउनुभन्दा प्रदेश मार्फतबाट भन्दा पनि बरु यसलाई अलि चाहिँ नियोजित ढङ्गले गर्नुभन्दा पनि सबैजना बसेर यो काम गर्न आवश्यक हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ निचोड निकाल्नुपर्छ। बरु काम नगर्दा पनि केही फरक पर्दैन। यदि काम गर्नुपर्छ भने त्यसलाई प्राविधिकहरूसँग सल्लाह गरेर कुन बजेट कसरी युटिलाइज गरेर त्यो ठाउँमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने हिसाब किताबले त्यो निर्णय गरेर अब टेन्डर मार्फतबाट गर्दा चाहिँ उचित हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभव रहेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीसँग काठमाडौँ 31बाट बाल गोपाल शिवाकोटी हुनुहुन्थ्यो। उहाँले पनि केही अनुभव जो प्रदेश र स्थानीय तह अर्थात् बागमती प्रदेश र काठमाडौँ महानगरपालिका मातहतका केही आयोजनाहरू आफूले पनि प्रत्यक्ष हेरेको र त्यसैमा काम गरिरहेको भनेर उहाँले अनुभव सुनाउनु भएको थियो। र प्रदेशबाट जति पनि योजनाहरू पर्छ ती योजनाहरू आवश्यकता नहेरिकन योजनाहरू परिरहेका हुन्छन्। कहाँ कति रकम छुट्याउनु पर्ने हो, डिपिआर खर्च कति गर्दै गर्दा त्यो निर्माण सम्पन्न कति रकममा हुने हो, त्यो अन्यलता छ। अर्कोतर्फ प्रदेश संरचना त यसै पनि भारी छ। उहाँको मनसाय त्यो थियो। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेर बनिरहेका योजनाहरू पनि कहीँ उपभोक्ता भनेको छ, कहीँ टेन्डर प्रक्रियाबाट भनेको छ, भनेको निश्चित सिलिङ तोकेर उपभोक्ता र टेन्डर प्रक्रियाबाट बनिरहेको छ, जसमा जुन उद्देश्यका साथ काम गर्नुपर्ने हो, जुन योजना छनौट भएर त्यो योजना सम्पन्न गर्नुपर्ने हो, त्यो आवश्यकताका आधारमा नदेखिएको हुँदा बजेट अपुग हुने, संरचना पूर्ण रूपमा सम्पन्न नहुने र काम समयमा नहुने यावत प्रसङ्गहरू छन्। यसलाई मिलाउन सक्नुपर्छ र मिलाएर जान सक्यो भने मात्रै आवश्यकताको आधार र अनिवार्यताको आधारमा मात्रै गर्न सकियो भने मात्रै विकास हुन्छ। तर कनिका छरे जस्तो बजेट छर्ने तर अल्पत्र राख्ने अवस्थाले मुलुक बन्दैन, समाज बन्न सक्दैन भन्ने उहाँको मनसाय थियो। दर्शकवृन्द, हामी यिनै विषय समेटिरहेका छौँ। यता जनमतले आफ्ना नेता सहित सम्पूर्ण पदाधिकारीहरूलाई 24 घण्टा भित्र पद छाड्नका लागि उसले आग्रह गरेको छ। जनमतले विज्ञप्ति मार्फत नेतृत्व परिवर्तन गर्ने सम्बन्धमा भनेर उसले लेखेको छ। देशको राजनीतिक, सामाजिक तथा प्रशासनिक प्रणालीमा व्यापक शुद्धिकरणको आवश्यकता दिन प्रतिदिन तीव्र रूपमा महसुस भइरहेका बेला जनमत पार्टीले समेत आत्मसमीक्षा गर्दै परिवर्तनको मार्ग अपनाउनु पर्ने अत्यावश्यक भइसकेको भनेर उसले आग्रह गरेको छ। र उसले भनेको छ, यस परिस्थितिमा पार्टीको समग्र हित, राजनीतिक विश्वसनीयता र जनास्थाको पुनर्स्थापनाका लागि नेतृत्व परिवर्तन अनिवार्य आवश्यकता भएको निष्कर्षमा पुग्दै हामी निम्न हस्ताक्षरकर्ता भनेर विभिन्न व्यक्तिहरूको हस्ताक्षर गरिएको छ। र त्यहाँ भनिएको छ, अध्यक्ष चन्द्रकान्त राउत अर्थात् सीके राउत, संगठन विभाग प्रमुख जयकान्त राउतजीले 24 घण्टाभित्र आफ्नो पदबाट स्वैच्छिक राजीनामा दिनका लागि त्यहाँ अनुरोध गरिएको छ। दर्शकबिन, भनेको त्यहाँ अब्दुल खान जो वरिष्ठ उपाध्यक्ष छन्, त्यसैगरी केन्द्रीय प्रवक्ताका रूपमा रहेका शरद सिंह यादव, त्यसैगरी केन्द्रीय संयोजक जनमतका युवा संघका सञ्जय कुमार यादव, सीके सिंह जो केन्द्रीय संयोजक स्वास्थ्यकर्मी जनमत संघका रहेका छन् भने राजाराम चौधरी वरिष्ठ नेता इन्चार्ज सुदूरपश्चिमका रहेका छन्, विक्रम बहादुर बम राष्ट्रिय परिषद सदस्य तथा केन्द्रीय सदस्य रहेका छन्। उनीहरूले आफ्नो नेतृत्वलाई 24 घण्टाभित्र राजीनामा दिएर नयाँ परिवर्तनका लागि नयाँ शैलीबाट अगाडि बढ्नका लागि आग्रह गरेका छन्। दर्शकबिन, आज मात्रै संसद भवनमा ऊर्जा मन्त्री लगायतका मन्त्रीहरूले अनुगमन गरेका छन्। त्यहाँको अवस्थाको बारेमा उनीहरूले अवलोकन गर्न पुगेका छन् र त्यस क्रममा ऊर्जा मन्त्री कुलमान घिसिङले जेएनजी आन्दोलनका क्रममा भएका क्षतिको आँकडा चाँडै निकाल्ने र पुनर्निर्माणको प्रक्रिया पनि यथाशक्य छिटो प्रारम्भ गर्ने भनेर अभिव्यक्ति दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री र शहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङले जेएनजी आन्दोलनका क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक गर्ने बताएका हुन्। उनले आगजनीले क्षतिग्रस्त भएको संघीय संसद भवनको अवलोकन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काठमाडौँमा मात्रै नभएर देशभर भएको ठूलो क्षति र क्षतिग्रस्त भवनको पुनर्निर्माणका लागि राष्ट्रिय जागरण अभियान नै सञ्चालन गर्ने कार्ययोजना पनि रहेको भनेर अभिव्यक्ति दिएका छन्। एकैछिन यो अभिव्यक्ति सुनौ, त्यसपछि यससँग सम्बन्धित प्रसङ्गहरू हामी पुनः उठान गर्नेछौँ।
एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ। अब त्यो एसेसमेन्ट अब चाँडै नै आउँछ। ठुलो क्षति यहाँ काठमाडौँमा मात्रै होइन, देशभरि क्षति भएको छ। त्यो क्षतिको चाहिँ यो जुन एसेसमेन्ट छ त्यो चाँडै नै आउँछ।
दर्शकबिन, यसैबीच अबको संसद अर्थात् फागुनमा तय भएको मितिमा निर्वाचन सम्पन्न भइसकेपछि आउने जनप्रतिनिधिहरूलाई सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा राख्ने समेत बताइएको छ र त्यसका लागि छिटोभन्दा छिटो उक्त निर्माणाधीन भवन सम्पन्न गर्नका लागि आग्रह समेत गरिएको छ। यता सिंहदरबार परिसर, सिंहदरबारको सम्पूर्ण मन्त्रालयको क्षेत्रमा रहेका जलेका भौतिक संरचना र सवारी साधनहरू जसलाई त्यहाँबाट हटाउनु पर्नेछ ती सबैलाई संसद भवनको पछाडिपट्टि तत्कालका लागि राख्ने र प्रक्रिया पुरा गरेर लिलामीमा लैजाने समेत बताइएको छ। अहिले सिंहदरबारमा यत्रतत्र रहेका ती भग्नावशेष सामग्रीहरूलाई संसद भवनको पछाडिपट्टि लगेर स्टोर गरिनु भएको छ र सँगसँगै त्यसलाई टेन्डर प्रक्रिया मार्फत लिलामी गर्ने भनेर स्वयं ऊर्जा मन्त्री कुलमान घिसिङले जानकारी दिएका छन्। दर्शकबिन, यता ऊर्जा मन्त्री कुलमान घिसिङले नै झलनाथ पत्नी रवि लक्ष्मीको स्वास्थ्य अवस्थाको बारेमा चासो व्यक्त गर्दै टेलिफोन गरेका छन् नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई। जेएनजीको प्रदर्शनका क्रममा झलनाथ खनालको निजी निवासमा आगजनी भएको थियो र आगजनीमा खनाल पत्नी रवि लक्ष्मीको जलेर घाइते भएकी थिइन् र उनको उपचार चलिरहेको छ र खनाललाई ऊर्जा मन्त्री कुलमान घिसिङले टेलिफोन मार्फत स्वास्थ्य अवस्था बुझेका हुन् र रवि लक्ष्मी जो पात्र हुन् जसले कुलमानलाई प्रारम्भिक शिक्षा दिएकी थिइन्, अर्थात् कुलमानलाई पढाएकी शिक्षिका झलनाथ पत्नी रवि लक्ष्मी रहेकी थिइन्। यता बागमतीका सभामुखले राजीनामा दिएका छन्।
र उनले भनेका छन्, राष्ट्र रोएको बेला पदमा बस्न अनुचित लागेन, सोही कारण बागमतीको सभामुख पदबाट राजीनामा दिएको भनेर उनले घोषणा गरेका छन्। अर्कोतर्फ हितेन्द्रलाई कुलमानले सन्देश पठाएका छन् र भनेका छन्, जेएनजी पुस्ता र समयको माग बुझेर बाटो खुल्ला गरिदिनुहोस्, अर्थात् राजीनामा दिनुहोस् भन्ने शैलीमा उनले हितेन्द्रलाई पठाएका छन्। अर्कोतर्फ संविधान दिवस मनाउने सरकारले तयारी थालेको छ र टुडीखेलमा संविधान दिवस मनाउने र त्यो समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्ने र त्यसका लागि तयारी थाल्ने पनि बताइएको छ। दर्शकवृन्द, आज जेएनजी आन्दोलनका क्रममा मृत्यु भएका जेएनजीका युवाहरू लगायत आन्दोलनका क्रममा मृत्यु भएका सम्पूर्ण प्रति शोक दिवस मनाइएको छ। आज राष्ट्रिय रूपमा बिदा दिइएको छ। सरकारी निकायहरूमा, कूटनीतिक निकायहरूमा झण्डा झुकाइएको अवस्था छ। यसैबीच राजनीतिक दलका नेताहरूले फेरि अभिव्यक्ति दिन थालेका छन्, क्रमशः आफ्ना विचार पोख्न थालेका छन्, सडकमा देखिन थालेका छन्, अभिव्यक्ति दिन थालेका छन्। यसैबीच जेएनजीको प्रदर्शन र प्रदर्शनलाई निकै नजिकबाट निहालेका र प्रदर्शनलाई समर्थन समेत गरेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष जो पूर्व प्रधानमन्त्री समेत हुन् डाक्टर बाबुराम भट्टराईले आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्नेमा उनले जोड दिएका छन्। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुनुपर्ने समेत उनले अभिव्यक्ति दिएका छन्। लोकतन्त्रको खम्बालाई कति पनि कमजोर पार्न नहुने भन्दै उनले तोकिएकै मितिमा निर्वाचन गराउन राजनीतिक दलहरूले समेत भूमिका खेल्नुपर्ने भनेर बाबुराम भट्टराईले आफ्नो अभिव्यक्ति दिएका छन्। र पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले आफूलाई पुनर्संरचना गर्नेमा आशंका रहेको समेत बाबुरामको भनाइरहेको छ। एकैछिन बाबुराम भट्टराईको यो भनाइ सुनौ।
होइन, चुनाव त हुने हुन्छ, हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ। त्यसको निम्ति दलहरू चाहिन्छन्। र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरूमा जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ। तर फेरि यसमा ध्यान चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ फेरि पोल्टाको भैँको टिप्छु भन्दा पोल्टाको पनि खस्ने खतरा हुन्छ। त्यसलाई चाहिँ मैले सुरुदेखि नै सतर्क गराउँदै पनि आएको छु। यसबारेमा चाहिँ नागरिक समाज, हामी जस्ता मान्छे नयाँ पुस्तामा नै राजनीति अगाडि ढङ्गले जाओस्, नयाँ र वैकल्पिक शक्ति बनोस् भन्ने सोच राख्ने व्यक्तिहरूले फेरि यसमा सकारात्मक भूमिका खेल्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील रहन्छौँ।
दर्शकबिन, उनी थिए नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष, जो पूर्व प्रधानमन्त्री पनि थिए, जसले जेएनजी आन्दोलनलाई समर्थन गरेका थिए र स्वयं प्रधानमन्त्री सुशीला कार्कीले शपथ दिँदै गर्दा उनी राष्ट्रपति निवासमा पनि सहभागी भएका पात्र थिए। त्यसैगरी अन्य मन्त्रीहरूले शपथ लिँदा पनि उनी शीतल निवासमा सहभागी भएका थिए र उनले अहिले तोकिएको निर्वाचन छ, त्यो निर्वाचनमा सबैले साथ दिनुपर्ने र निर्वाचन समयमै हुनुपर्ने भनेर जोड दिएका छन् र काङ्ग्रेस, एमाले र माओवादी अझै पनि सुध्रिने दिशातर्फ नगएको भनेर उनले उनीहरूप्रति आक्षेप पनि लगाउन भएका छन्। यता नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का आफ्नो पार्टीको केन्द्रीय कार्यालय सानेपामा पुगेर निरीक्षण गरेका छन्।
आलो पालो नेताहरू आफ्ना पार्टी कार्यालयमा जान थालेका छन्, त्यहाँ निरीक्षण गर्न थालेका छन् र अभिव्यक्ति समेत दिन थालेका छन्। यसै बीचमा आज मात्रै उपसभापति पूर्णबहादुर खड्का सानेपा स्थित नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा पुगेका थिए र त्यहाँ उनले त्यो संरचना अवलोकन गरिसकेपछि नेपाली काङ्ग्रेस शेरबहादुर देउवाकै निर्देशनमा अगाडि बढ्ने भनेर प्रतिक्रिया दिन भ्याएका छन्। साथै उनले बहुदलीय लोकतन्त्रमा जुन अहिलेको जेएनजीको प्रदर्शन भयो र यो बहुदलीय लोकतन्त्रमा प्रतिस्पर्धा गरेर राजनीतिक दलहरूले नै व्यवस्था सञ्चालन गर्नुपर्ने भनेर प्रतिक्रिया दिएका छन्। साथै असोज 3 गते संविधान दिवस नेपाली काङ्ग्रेसले देशैभर मनाउने भनेर उनले आफ्नो पार्टीका जिल्ला सभापति, क्षेत्रीय कार्य समिति, भातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई पनि आग्रह गरेको र संयमतापूर्वक संविधानलाई हातमा राखेर सबै जिल्लामा मनाउन निर्देशन दिएको भनेर बताएका छन्। एकैछिन नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको यो भनाइ पनि सुनौ।
कार्य सम्पादन समितिको बैठक गऱ्यौँ। त्यसपछि पदाधिकारी बिचमा सरसल्लाह भएर अस्ति हामी प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू जुम मिटिङमा हामीले गऱ्यौँ। हिजो जनसम्पर्क समितिका सभापतिहरूसँग जुम मिटिङ भएको छ र हामी चाहिँ के भन्दा 3 गते 77 जिल्लामा हाम्रो जहाँ जहाँ जुन जुन देशमा जनसम्पर्क समिति छ सबै ठाउँमा हाम्रो पार्टीका कार्य समितिहरू, भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरूलाई हामी सबैले उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ। सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के भन्छ संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ। र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ।
दर्शकवृन्द, यता संसद विघटन भएसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका 30वटा विधेयकहरू यतिबेला निष्क्रिय अवस्थामा छन्। 27 भदौमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन अर्थात् संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन गरे सँगसँगै यी विधेयकहरू अल्पत्र परेका हुन्, निष्क्रिय भएका हुन्। अब यिनलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको प्रक्रिया कस्तो हुन्छ, यो विषयमा हामीले संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीसँग केही कुराकानी गरेका छौँ। यो कुराकानी अबको क्रममा।
खास गरी विधि निर्माण प्रक्रिया जटिल प्रक्रिया पनि हो, साथसाथै यो प्रक्रिया अलिकति थोरै खर्चिलो पनि छ, नभएको होइन। विधेयक ड्राफ्ट गर्ने सन्दर्भमा, मस्यौदा गर्ने सन्दर्भमा पनि थुप्रै खर्चहरू भएको हुन्छ। सरकारवाला पक्षहरूसँग छलफल भएको हुन्छ, आवश्यकताको पहिचान गरेर कस्तो कानुन लिएर आउने भनेर थुप्रै थुप्रै समयको, स्रोतको, जनशक्तिको खर्च भइरहेको हुन्छ। त्यसै गरेर संसदमा दर्ता भएर संसदीय प्रक्रियामा पनि विधेयकहरू प्रस्तुत भइसके पश्चात पनि संसदको कार्यसूचीमा चढ्छ, संसदको बैठक बस्छ, त्यहाँ पनि खर्च हुन्छ, व्यवस्थापन कार्यमा पनि रहेका हुन्छन् विधेयकहरू। त्यति मात्रै होइन, कतिपय महत्त्वपूर्ण विधेयकहरू चाहिँ समितिमा लामो छलफल पनि भएका हुन्छन्। जस्तो निजामती विधेयक पनि लामो छलफल भयो, यहाँले भनेको जस्तो शिक्षा विधेयक पनि लामो छलफल पछाडि समितिको प्रतिवेदन सभामा पेश भएको अवस्था थियो। यस सन्दर्भमा मेहनत, स्रोत, साधन, जनशक्तिको खर्च भइरहेको हुन्छ। यसरी निष्क्रिय हुँदाखेरि विधेयकहरू संविधानत, कानुनत शून्यमै पुगेका हुन्छन्, पूर्णतः निष्क्रिय भएका हुन्छन्। अब तर यद्यपि यसमा कस्तो चाहिँ रहन्छ भन्दाखेरि एउटा टेन्टेटिभ अवस्थामा अथवा एउटा निश्चित अवधारणामा ती विधेयकहरूमाथि समितिले अथवा सभाले निष्कर्षमा पुर्याएको अवस्था विद्यमान त रहन्छ, जुन रेफरेन्सको रूपमा, त्यसलाई आधारको रूपमा अर्को नयाँ विधेयक नयाँ प्रतिनिधि सभामा आउने सन्दर्भमा चाहिँ उपयोगी होला भनेर मान्नुपर्ने अवस्था हुन्छ।
अब अध्यादेश कस्तो बेलामा आउने भन्ने सन्दर्भमा संविधानमा स्पष्ट नै छ। जहाँसम्म लाग्छ संविधानको धारा 114 मा अध्यादेशसँग सम्बन्धित व्यवस्था छ। सङ्घीय संसदका दुवै सभाहरूको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक छ भन्ने लागेमा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानको व्यवस्था हो। अहिले प्रतिनिधि सभाको विघटन भइसकेको अवस्था छ भने राष्ट्रिय सभाको अधिवेशन अन्त्य भइसकेको अवस्था छैन। राष्ट्रिय सभा स्थायी सभा हो। यस अर्थमा यदि राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य भएको अवस्थामा दुवै सदनको अधिवेशन नचलेको, एउटा प्रतिनिधि सभा त विघटन भइ नै हाल्यो, अर्को स्थायी सभाको पनि अधिवेशन नचलिसके पश्चात संविधानको व्यवस्था बमोजिम अध्यादेश आउनै नसक्ने भन्ने हुँदैन। त्यस्तो छैनौँ अहिले। अहिले यहाँलाई पनि थाहै छ, सङ्घीय संसद भवन बानेश्वर पूर्णतः क्षतिग्रस्त छ, भग्नावशेषमा परिणत भएको अवस्था छ। सभा कक्षहरू लगायत अन्य कक्षहरू समेत पूर्णतः भग्नावशेषमा गइसके पछाडि त्यहाँ सम्भावनै छैन, रहेन। यदि बैठक चलाउने नै हो भने पनि राष्ट्रिय सभाको अन्य वैकल्पिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा खासै छलफल भइसकेको अवस्था छैन। नेपालको संविधान बमोजिम।
दर्शकवृन्द, यिनै विषय समेट्दा समेट्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः यहाँहरूका विचार, समस्या वा गुनासो सँगसँगै समसामयिक परिस्थिति लगायतका विषयसँग सम्बन्धित रहेर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।